खड्ग गर्बुजा, सङ्घर्ष र सहनशीलताको सङ्गम। जहाँ दुःख छ, विस्मात छ, पीडा र वेदना छ, मनमा अनेकन रहरहरू छन्, इच्छा र आकांक्षा छन्, एक अमूर्त सपना छ, गीत गाउने सपना, अझ रेडियो नेपालमै गीत गाउने सपना। त्यही सपनाका खातिर भौतारिएका खड्ग गर्बुजा सपनालाई सार्थक रूप दिन विक्रम सम्वत 2047 सालमा तय गरे काठमाडौँको यात्रा। तर सपना र यथार्थको एउटै रूप कहाँ थियो र? हिजो बेनीको घर आँगनमा रेडियो सुन्दै स्वरमा स्वर थप्दै गाउँदै रमाउँदै कल्पना गरेको त्यो काठमाडौँको दृश्य आज यथार्थमा नितान्त फरक थियो। रेडियोमा सुन्दा आफ्नै छेउमा भए जस्तो लाग्ने, स्टुडियोमा छिर्ने बित्तिकै गाउन पाइहालौँला जस्तो लाग्ने रेडियो नेपालको स्टुडियोमा साँच्चै नै प्रवेश गर्नु आम मानिसका लागि त्यति सहज कहाँ थियो र? तर रेडियो नेपाल नै प्रवेश नगरी गीत नै नगाई बस्नु उनलाई चैन कहाँ मिल्थ्यो र? मनमा सङ्गीतप्रतिको तीव्र वेगलाई चुनौतीका साना साना झोक्काले कसरी पो रोकेर राख्न सक्थ्यो र? त्यति सजिलै गरी उनी काठमाडौँ आएका पनि त थिएनन्। अर्कैका खुट्टामा त्यो लामो दूरी पार गरेको थिए सपनाको सहर आइपुग्न। गाउँमै छँदा रेडियोमा सङ्गीत सुनेर त्यसप्रतिको मोहले आफू पनि रेडियोमै गीत गाउन उनले काठमाडौँ पुर्याइदिन धेरैलाई आग्रह गरे। विभिन्न जिल्ला अधिकारी, वडा अध्यक्ष, अञ्चलाधीश, गाउँ पञ्चायत धेरै कहाँ धाए। मलाई पनि रेडियोमा गीत गाउन मन छ, काठमाडौँ पुर्याइदिनुहोस् न भन्दै सबैतिर चहारे। तर अह, सबैले आश्वासन मात्र दिए। लामो समय बित्दा पनि कुनै प्रतिक्रिया नआएपछि बल्ल पो उनी आफैले काठमाडौँ जाने निर्णय गरेका थिए।
काठमाडौँ आएर आउनुको मेरो मुख्य उद्देश्य पनि रेडियो नेपालमा गीत गाउन नै थियो। तर मैले तपाईँलाई पहिले नै भने, त्यसको लागि मैले धेरै जनप्रतिनिधिहरूलाई चाहिँ हार गुहार गरेँ। उनीहरूले खासै त्यस्तो चासो दिएको पाइनँ। र पछि चाहिँ म आफ्नै ढङ्गले म आफै चाहिँ काठमाडौँ आइसकेपछि थाहा भयो कि मैले गाउँबाट देखेको परिकल्पना गरेको काठमाडौँ र स्वयं आफै आएर त्यहाँभित्र छिरिसकेपछिको काठमाडौँ धेरै फरक रहेछ। अब यहाँ बरु गाउँतिर हुँदा, बागलुङतिर, म्याग्दीतिर हुँदाखेरि सबैको माया पाउँथेँ, सहानुभूति पाउँथेँ। तर काठमाडौँमा त्यो स्थिति नहुँदो रहेछ। कारण के भने काठमाडौँमा म जस्ता अपाङ्गता भएका व्यक्तिहरू धेरै हुँदा रहेछन्। जहाँ चाहिँ जे कुराको सङ्ख्या धेरै हुन्छ त्यसको मूल्य पनि अलिक कम हुँदो रहेछ। त्यसले गर्दाखेरि गाउँ गाउँमा जस्तो सद्भाव र माया, सहयोग, स्नेह मैले पाइनँ र काठमाडौँको यो कोलाहलमा अत्यन्तै ठुलो सङ्घर्ष गर्नु पर्यो।
यही सोच र सपनालाई साकार रूप दिन उनी अन्ततः रेडियो नेपाल प्रवेश गरी छाडे र श्रोतामाझ पुर्याए आफ्नो स्वर। मोहनी लगायो उनलाई रेडियो नेपालको सङ्गीतमय वातावरणले। प्रायःजसो रेडियो नेपाल नगई सन्तुष्टि नै नमिले जस्तो लाग्न थाल्यो उनलाई। अन्ततः नियमित गाउन र एल्बम रेकर्डका लागि रेडियो नेपालले लिने स्वर परीक्षा पास गरे र सुरु गरे आफ्नो औपचारिक साङ्गीतिक यात्रा।
काठमाडौँ आउँदा आफ्नी आमाको सुनको बुलाकी चोरेर परिवारमा कसैलाई पनि थाहा नदिई गाउँका एकजना दाईलाई डोकोमा बोक्न लगाई हिँडेका थिए उनी। बाटो खर्च केही थिएन त्यो बुलाकी बाहेक। कहिलेसम्म पो खान पुग्थ्यो र बाटोमा आउँदै गर्दा आफ्नो स्वर सुनाउँदै मान्छेहरूबाट केही पैसा पाएका थिए, केही दिनको खर्च टारेको थियो। आखिर कतिन्जेल पो चल्थ्यो र खर्च पानी अरूले दिएकै पैसाले। काठमाडौँ भन्छन् नि दुखीको सहारा पनि दैव हुन्छन्। यही चरितार्थ भयो खड्ग गर्बुजाको जीवनमा पनि। संयोगले उनको भेट काठमाडौँमा समाजसेवा गरिरहेका अमेरिकी नागरिक फादर थोमस ग्याफ्नीसँग भयो। उनको जीविकोपार्जनको स्रोत जुट्यो। विद्यालय पनि पढ्न थाले। अब 6 कक्षा पढ्दा पढ्दै छाडेको पढाइलाई पुनः निरन्तरता दिए कक्षा 9मा भर्ना गरेर। यी सबै कुराका लागि आर्थिक स्रोत र वासस्थान फादर ग्याफ्नीले नै जुटाइदिएका थिए।
हे जिन्दगीमा जे सोच्यो त्यही हुन्न, जे सोच्यो त्यही हुन्न, मन बुझाउने ठाउँ कतै केही हुन्न, धौलागिरी काली सुसाउने पहाडैको खोसैमा जन्म भो, मैले दुःख कता बिसाउने।
तर काठमाडौँ प्रवेश गरेको 2 वर्षपछि नै गाउँमा उनकी आमाको निधन भयो। झन भाव विभोर बने उनी। अब बाँकी के थियो र उनमा गुमाउनलाई? व्यथाले च्यापेर जीवन गुमाउनु भएकी आमा र गाउँमा दिनरात दुःख गरेर छाक टारिरहेका बुवा, दाई र दिदीबहिनी अनि गीत गाउने रहरले काठमाडौँमा आए पनि केही गर्न नसकिरहेका उनी। उनीमा एउटा सपना मात्र थियो, केही गर्छु भन्ने। घरमा त्यत्तिका कुरा बित्दा पनि उनी आत्तिएनन्, निरन्तर सङ्घर्ष गरिरहे। सायद त्यही सङ्घर्ष र सहनशीलताले उनलाई आजको उचाइमा पुर्यायो। अब अलि सहज परिस्थितिमा गाउन थाले खड्ग गर्बुजाले। गाउँदै गए उनी, मनका भाव अनि प्रसर वेदना शब्दमा समेट्दै गए। लोकगीतको आयाम फैलिँदै गयो, रचिँदै गए सङ्गीतहरू अनि थपिँदै गए नेपाली सङ्गीतमा नयाँ रचनाहरू।
कोहीको माल सुनरीमै कसैको वनवास, बेनी बजार काली गण्डकी, हाँसी खेली सुनरीमै रमाउने बेलामा रोएर गयो जिन्दगी। हाँसी।
उनी पिता भीमप्रसाद गर्बुजा र माता उल्मती गर्बुजाको तेस्रो सन्तान। विक्रमसम्म 2026 पुस 25 गते म्यादी मराङ 4मा जन्मिएका खड्ग गाउँको सामान्य परिवारमा घाँस दाउरा मेला पाता गर्दै हुर्किए। गाउँकै सरकारी विद्यालयमा 6 कक्षासम्म पढे। सङ्गीतले खासै छोइसकेको थिएन, तर लाहुरे बन्ने ठुलो सोख थियो उनमा। हेर्दै हृष्टपुष्ट देखिने खड्गलाई मितबुवाले खाइलाग्दो कद देखेरै मगरको छोरो लाहुरे बन्नुपर्छ है जो भनेका थिए। हुन पनि मगरको छोरा लाहुरेको बिगबिगी भइरहेको त्यो समाजमा अरू पेसाको मतलब कहाँ हुन्थ्यो र? आमा बुवाको पनि पहिले देखेको सपना थियो छोरा तन्नेरी भएपछि लाहुरे बनेको हेर्ने।
यसै सिलसिलामा एकपटक उनी वनको भिरमा घाँस काट्दै गर्दा भिरबाट लड्न पुगेछन्। 4 दिनपछि बल्ल होस आएछ। जब होसमा आए तब सुरु भयो बेहोसी जीवन। हिँडडुलका सम्पूर्ण कामकाज पूर्ण रूपमा ठप्प भए। विकट गाउँमा औषधि उपचारको कुनै माध्यम थिएन, न स्वास्थ्य चौकी न यातायातको सुविधा। अस्पताल लानुपर्छ भन्ने चेतना पनि कसरी हुन्छ र त्यो विकट समाजमा। धामी झाँक्री नै एउटै सहारा जो हुन्थे। जब केही दिनपछि गाउँमा स्वास्थ्य टोली आइपुग्यो, उनी स्वास्थ्य चौकी पुर्याइए, तब पो थाहा पाए उनले अब कहिल्यै उभिन नसक्ने अवस्थामा पुगेछन्। स्पाइनल इन्जुरी भएको रहेछ। शारीरिक रूपमा अशक्त भए उनी, तुहिए लाउरे बन्ने सपनाहरू।
एउटै धरती एउटै छ आकाश, एउटै छ आकाश, कोहीको महल सुनरीमै कसैको वनवास, बेनी बजार काली गण्डकी। हाँसी खेली सुनरीमै रमाउने बेलामा रोएर गयो जिन्दगी।
अब उनको एउटा सहारा सङ्गीत बन्यो। उनी एक्लै हुँदा माहुरी बाजा बजाउँथे, गीतको माध्यमबाट आफ्नो वेदना पोख्थे, रेडियो सुन्थे, त्यसमा बज्ने गीतसँगै आफू पनि गुनगुनाउँथे। यसरी एक्लै गाउँदा गाउँदै उनी जमातमा गाउन पुगे। रुचाइयो उनको स्वर, उनी हौसला प्राप्त गर्दै गए। यसरी गाउँमा अलि चर्चा परिचर्चा बटुलेपछि रेडियोमा गाउने इच्छाले आफ्नी आमा घर परिवार छोडेर काठमाडौँ पसेका थिए उनी।
म भिरबाट लडेको कुनै चाहिँ भगवानको कारण पनि होइन, भगवानले सरापेर पनि होइन, भगवानले हेला गरेर पनि होइन। म बाटो बाटोमा गीत गाएर माउरी बाजा बजाएर हिँड्थेँ, भुइँमा घिसिरेर हिँड्थेँ र देख्ने सुन्ने मान्छेहरूले भन्ने गर्थे, बिचरा यस्तो लाउँ लाउँ खाउँ खाउँ, लाउँ लाउँ भन्ने बेलामा खाउँ खाउँ भन्ने बेलामा यसो 16-17 वर्षको उमेरमा यस्तो भएर हिँड्नु परेछ, भगवानको लीला पनि विचित्रै छ भन्ने खालको कुरा सुन्थेँ। र मैले तिनीहरूलाई के भन्थेँ भने, म त्यो कुनै भगवानको कारणले होइन, म आफै भिरबाट लडेर यस्तो भएको हो भन्थेँ। र एक प्रकारको त्यो उनीहरूको लागि व्यङ्ग्य पनि थियो, त्यो एउटा तर्क पनि थियो र हाँसो पनि हुन्थ्यो त्यति बेला।
खड्ग व्हिलचेयरमा बस्छन्, व्हिलचेयरमै बसेर गाउँछन्। नेपालभित्र होस् वा नेपाल बाहिर उनी व्हिलचेयरमै बसेर स्टेजमा आफ्नो प्रस्तुति दिन्छन्।
एउटै धरती एउटै छ आकाश, एउटै छ आकाश, कोहीको महल सुनरीमै कसैको वनवास, बेनी बजार काली गण्डकी। हाँसी खेली सुनरीमै रमाउने बेलामा रोएर गयो जिन्दगी।
स्वरले स्वस्थ र अपाङ्ग भन्दैन, सङ्गीत र कला जो सद्य छ उसैसँग मात्र हुँदैन। अझ भनौँ कला र प्रतिभाले पक्षपात गर्दैन। जीवनमा धेरै दुःख भोगेका खड्ग गर्बुजालाई स्वरले भने सदा साथ दिइरह्यो। अरू पेसा जस्तो यसमा शारीरिक रूपमा दौडधुप गरिराख्नु पर्ने पनि त थिएन, जहाँ जुन अवस्थामा पनि गाउन सकिन्थ्यो। त्यही भएर उनी गाउन सफल भए।
भाग्यले ठगिए पनि उनलाई सङ्गीतले सदा साथ दिइरह्यो।
त्यसै हो र मेरो मन फाटेको, कहिले पनि पुग्दैन आँटेको। त्यसै हो र मेरो मन फाटेको, कहिले पनि पुग्दैन आँटेको। त्यसै हो र मेरो मन फाटेको, कहिले पनि पुग्दैन आँटेको, कहिले पनि पुग्दैन आँटेको।
उनी शारीरिक रूपमा स्वस्थ भएर सेनामा भर्ती भई लाहुरे भएको भए सायद उनी आफ्नो साथीभाइ बीच मात्र सीमित रहन्थे होलान्। तर आज सिङ्गो देशले चिनेको छ उनलाई, देशकै गहना बनेका छन् खड्ग गर्बुजा। धेरै श्रोता र दर्शकको अपार माया पाएका छन्। देश विदेशमा रहेका नेपालीहरूबीच परिचित छन् उनी। लोकसङ्गीतलाई संरक्षण गरेर नेपालको मौलिक संस्कृतिको जगेर्ना गरेका छन् उनले। नेपाली लोकसङ्गीतमा उनको आगमन त्यति बेला भयो जुन समयमा हिन्दी र आधुनिक गीत बढी सुनिन्थे, बढी बजाइन्थे, बढी रुचाइन्थे। नेपाली लोकसङ्गीत त लोप हुने अवस्थामा थियो। त्यही बेलामा उनले लोकसाङ्गीतिक यात्रा अघि बढाएका थिए। उनले नेपाली लोकसङ्गीतको आयामलाई अझ फराकिलो पार्न सङ्गीतको गर्भबाटै धेरै गीतलाई जन्म दिएका छन्। स्थानीय भाका र शब्दले लयबद्ध 35वटा एल्बम प्रकाशित छन् उनका। 2053मा सम्झना मनैमा गीती एल्बमको सालैजो गीत उनको निकै प्रचलित बनेको छ।
गीतै र गाउन स्वरैमा छैन सालैजो घुमाइदेऊ रागैले। माया ख्याल होइन साँचो सालैजो घुमाइदेऊ रागैले। हाँसिदेऊ बोलिदेऊ नाचिदेऊ माया, जिन्दगी के छ र दुई दिनको राम छाया। हाँसिदेऊ बोलिदेऊ नाचिदेऊ माया, जिन्दगी के छ र दुई दिनको राम छाया। जिन्दगी के छ र दुई दिनको राम छाया।
उनी गाउँदै गए, स्वरमा स्वर भर्दै गए। गायनको यो दौरानमा कहीँ सहज भयो त कहीँ बाधा अड्चन पनि झेल्नु पर्यो। शारीरिक रूपमा स्वस्थ भएर गाउन जति सजिलो छ, हिँडुलको एउटै सहारा सदाबहार व्हिलचेयरमा बसेर गाउनु त्यति सजिलो कहाँ हुन्छ र? तर पनि उनी कहिल्यै आत्तिएनन्, विचलित भएनन्। उनलाई स्वरले साथ दिएको थियो, सङ्गीतलाई उनले अँगालेका थिए।
त्यति बेला मलाई नेपाली लोक सङ्गीतको महत्त्वको बारेमा त्यति बोध थिएन। पछि गर्दै जाँदाखेरि बल्ल चाहिँ नेपाली लोक सङ्गीतको महत्त्व बुझियो, बोध भयो, झनै आकर्षित हुँदै गएँ म। सङ्गीत भन्ने कुरा जति बुझ्दै गयो, जति चाहिँ जान्दै गयो, त्यति गहिरो र त्यति जटिल बन्दै जाँदो रहेछ। जब म दुर्घटनामा परेँ त्यसपछि मेरो साथी सङ्गीत भयो। अनि त्यसपछि लगातार मैले सङ्गीतलाई अँगालो मार्दै आएँ। सङ्गीतसँग मेरो माया प्रीति बस्यो, माया प्रीति बस्यो। मैले सङ्गीतलाई माया मार्न सकिनँ। सायद सङ्गीतले त मलाई छोड्न खोज्दै थियो होला, तर मैले सङ्गीतलाई माया मार्न सकिनँ र मैले सङ्गीतको सेवा गर्दै आएँ, लोकसङ्गीतको सेवा गर्दै आएँ। मैले नेपाली लोकसङ्गीतको सेवा गरेकै कारण अहिले लोकसङ्गीतले मलाई सेवा गरिरहेको छ।
उनी गायक नै बन्छु भनेर सङ्गीतको क्षेत्रमा प्रवेश गरेका होइनन्। उनको अवस्था र परिस्थितिले यहाँसम्म पुर्याइल्यायो। गीत नै उनको सहारा बनेको छ, जीवन जिउने आधार बनेको छ। सङ्गीतलाई आत्मसात गरेका छन्, सङ्गीतमै बिलौना पोखेका छन्। दुःख बिसाउने चौतारी पनि यही सङ्गीत बनेको छ।
कर्म दिने भाविनी कस्तो उनी पनि रहेछन् के मै जस्तो म्याग्दी तिरैतिर। दुखीको जिन्दगी सधैँ पिरै पिर।
उनका लागि जीवन सङ्घर्ष हो, सङ्गीत सहारा। उनी शारीरिक रूपमा सबल भए तापनि उनको जीवन सामान्य भएरै बित्थ्यो होला। दुर्घटनामा परेर पनि अब म केही गर्न सक्दिनँ, मेरो जीवन सकियो, म अपाङ्गतामै बाँच्ने भएँ भनेर मृत्युको दिन गन्दै बसेको भए सायद गुमनाम भएर बित्थ्यो होला आज उनको जीवन। तर उनले आफूसँग नभएको कुराको गुनासो गर्नुभन्दा पनि जे छ त्यसको पूर्ण सदुपयोग गरे, साङ्गीतिक यात्रामा प्रवेश गरे। उनी सन्तुष्ट छन् अहिले, दुखेसो र बिलौना गरेर के पो हुने हो र आखिर, जे छ त्यसैमा सन्तोष गर्छु भन्छन् उनी।
सबभन्दा ठुलो सन्तोक त मलाई लोकसङ्गीतको सेवा गरेकोमा लागेको छ र त्यसैले लोकसङ्गीतले अहिलेसम्म मलाई सेवा गर्दै आइरहेको छ र म चाहन्छु मेरो प्राण रहुन्जेलसम्म नेपाली लोकसङ्गीतको सेवा गरिरहन पाऊँ। नेपाली लोकसङ्गीतलाई अहिलेसम्म डोराएर हिँड्न पाएकोमा चाहिँ बढी सन्तोक लागेको छ मलाई र नेपाली लोकसङ्गीतबाटै मेरो आफ्नो सानो परिवार को एउटा जीविकोपार्जन गर्न पाएकोमा सन्तोक छ। सन्तोक गर्नुपर्ने ठाउँहरू धेरै छन्।
साँच्चै नै जीवनमा केही गर्छु भन्नेहरूलाई केले पो रोक्न सक्छ र? बाधा व्यवधान कसलाई जीवनमा आउँदैन र? तर ती दुःखलाई कसरी लिने त्यसैले नै निर्धारण गर्छ मानिसको वास्तविक लक्ष्य र सपना। आफूसँग नभएको कुराको गुनासो गर्दै परिश्रमलाई बहानामा परिणत गर्ने हो भने एक आम मानिसभन्दा फरक हुनै सक्दैन जीवन।
जिन्दगी एउटा यात्रा, यात्रा यस अर्थमा कि जन्मेपछि मृत्युसम्मको जुन एउटा दूरी, त्यो नै हाम्रो यात्रा हो। जन्म भन्ने ठाउँबाट या मृत्यु भन्ने ठाउँसम्म पुग्नलाई हामीले जति दूरी पार गर्नुपर्छ त्यो नै यात्रा हो। त्यहाँ अनेक खालका ठेस लाग्न सक्छन्, कहिले लडिन्छ, कहिले उठिन्छ, कहिले रोइन्छ, कहिले हाँसिन्छ। त्यो हिसाबले चाहिँ मैले जिन्दगीलाई हेर्ने गरेको छु।
जे छ त्यसैको भरपूर सदुपयोग गर्दै सङ्घर्षका पाइला चाल्ने हो भने सफलता प्राप्त गर्न सकिन्छ भन्छन् खड्ग। खड्ग गर्बुजाको साङ्गीतिक यात्राले सङ्गीतको क्षेत्रमा नयाँ आयाम थपिँदै जाओस्, नेपाली स्रष्टाहरूबाटै संरक्षित र सम्वर्धन हुँदै जाओस् नेपाली लोक सङ्गीत क्षेत्र अनि रूपान्तरित हुँदै जाओस् नेपाली समाज।
हेर्दा हेर्दै कान्छीले सोले डाँडा काट्यो मायालाई, हेर्दा हेर्दै कान्छीले